यो सिटिभिटीको यो प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिमको यो महत्त्वपूर्ण छ। यसको उपाध्यक्षको पद को लागि समिति बनाएर हामीले यसको सेलेक्सन प्रोसेसको काम थाल्ने गरेको छौँ। र सिटिभिटीमा एकदम एकदम महत्त्वपूर्ण मलाई लाग्छ ब्रेकथ्रु भएको चाहिँ नि हाम्रो सदस्य सचिव पनि हुनुहुन्छ। यसमा अफिलिएसन अथवा यो सम्बन्धन 2069 देखि धेरै रोकिएको थियो। त्यो डेटा हामीले सबै पब्लिक गरेका छौँ ताकि पहिलो कसले निवेदन दिएको थियो, दोस्रो कसले निवेदन दिएको थियो, कसको लागि निवेदन दिएको थियो, त्यो पुरा सार्वजनिक भयो। अनि यसमा त्यो लेभलको डेटा ट्रान्सपेरेन्सी भइसकेपछि आफ्नो के भन्छ पहुँचको आधारमा लाइन जम्प गर्न सक्ने व्यवस्था नहोस् भनेर अब यसको नेक्स्ट स्टेप चाहिँ नि सातैवटा प्रदेशमा सिटिभिटीको त्यो पनि छ होइन, प्रेजेन्स पनि छ। उहाँहरूले चाहिँ यसलाई उहाँहरूलाई फोन गरेर के भइरहेछ, are you still interested, के छ भनेर त्यो अगाडि बढ्ने चरणमा छ होइन। यसमा हामीलाई सम्मानित सर्वोच्च अदालतले पनि एउटा यो प्रक्रिया अगाडि बढाऊ भनेर निर्देशन पाएका छौँ। र सिटिभिटीको अर्को महत्त्वपूर्ण चाहिँ नि हामीले नियमावली अपडेट गरेका छौँ ताकि हामीले अप्रेन्टिससिप मोडलमा उद्योगसँगै एमओयु गरेर सर्टेन टाइप अफ उद्योग, कन्स्ट्रक्सन उद्योग हुनसक्छ, अरूसँग सुरुवाती चरणमा नै उद्योगमा गएर काम गर्ने सिक्ने र 30% टु 40% चाहिँ नि शिक्षालयहरूबाट थ्योरिटिकल नलेज सिक्ने। Then यो चाहिँ नि सिरियसली अप्रेन्टिससिप मोडलमा जान्छ जुन चाहिँ कम्पिटेन्सी बेस्ड लर्निङ हुन्छ होइन, त्यो छ। सिटिभिटीलाई नयाँ डिजिटल मार्केटिङ यो अहिले श्रम बजारसँगमा डिमान्ड भएको कोर्सेसहरूको लागि पनि पाठ्यक्रम निर्माणको चरणमा काम भइरहेछ। त्यसपछि दुईटा नीतिगत चाहिँ नि एउटा फ्याक्ट्रीमा काम गर्ने अथवा आफूसँग सिप भएको मान्छेहरूलाई पनि एज अ टिचरको लागि त्यो लेभल म्याच गरेर उहाँहरूले पनि पढाउन सक्ने व्यवस्थाको लागि चाहिँ नि विनियमावलीको काम पनि सुरु भएको छ। अर्को हामीले यो ऊर्जा मन्त्रीज्यूसँग कुरा पनि एक लेभलको भइसकेको छ। हाम्रो अब ऊर्जा मन्त्रालयको जति पनि विकासको काम हुन्छ नि होइन, त्यसमा चाहिँ नि सर्टेन स्लट्स चाहिँ नि हाम्रो ठ्याक्कै यही अप्रेन्टिससिप मोडलमा प्रशिक्षार्थीहरूको लागि चाहिँ नि दिने हो भने उहाँहरूले काम पनि पाउनुहुन्छ, ट्रेन पनि हुन्छ, प्र्याक्टिकल लेभलमा ट्रेनिङ पनि पाउँछ र त्यसपछि थ्योरिटिक पार्ट 30% गरेर उहाँहरूले सर्टिफिकेट पनि पाउनुहुन्छ। त्यसमा चाहिँ नि हामीले कुरा गरेका छौँ, त्यो एमओयुको ड्राफ्ट बनिरहेछ है। विज्ञान तथा प्रविधिको साइडमा यो अहिलेसम्म शिक्षा भयो, के भन्छ सिटिभिटीको भयो, अनि सरी एमइसीकोमा चाहिँ नि हामीले जुन प्रतिवेदन सार्वजनिक गरेका थियौँ, एमइसीले चाहिँ नि एउटा कार्यटोली बनाएको छ वैशाख 11 गते, जसले चाहिँ नि अहिलेसम्म त्यो कार्की प्रतिवेदनले भनेको कुराहरू स्पेसली गुणस्तरसँग रिलेटेड कतिको इन्टिग्रेट भयो कतिको इन्टिग्रेट भएन भनेर त्यो अध्ययन गरेर चाहिँ नि आयोगलाई बुझाउँछ। त्यसपछि हामीलाई पनि आउँछ त्यो। यो विज्ञान तथा प्रविधिमा चाहिँ नि हामीले अस्ति स्ट्यामको कम्पिटिसन गरेका थियौँ होइन। र अर्को एकदम महत्त्वपूर्ण चाहिँ नि उद्योगहरूमा नवप्रवर्तन सर्वे, यो विद्यार्थी थापाथली क्याम्पसको सँग एमओयु गरेर हामीले अगाडि बढेका छौँ। यो महत्त्वपूर्ण किन छ भन्दाखेरि हामीले टेक्नोलोजी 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 भन्छौँ, टेक्नोलोजी आखिर त्यसको कन्जम्सन त उद्योगहरूले गर्छ, तर उद्योगहरूमा के लेभलमा छ त टेक्नोलोजी, त्यसको स्टेटस के छ त होइन। उहाँहरूले 40 वर्ष अगाडिको टेक्नोलोजी युज गरिराख्नु भएको छ कि 10 वर्ष अगाडिको टेक्नोलोजी युज गरिरहनु भएको छ कि कहाँ चाहिँ हामीले लगानी गर्ने टेक्नोलोजीमा, त्यो त थाहा पाउनु पर्यो। त्यो चाहिँ नि एकदम महत्त्वपूर्ण यो सर्वे हुनेवाला छ जुन चाहिँ हामीले अस्ति भर्खर I forget the date गरेका छौँ है। यो अनि हामीले दुईटा एकदम महत्त्वपूर्ण विधेयकको मस्यौदा ड्राफ्टहरू सार्वजनिक गरेका छौँ। एउटा चाहिँ नि यो एसटिआई फन्ड होइन, जुन चाहिँ नि तपाईँहरूलाई यादै होला हाम्रो महावीर पुन्जीहरूले पनि आन्दोलन गर्नुभएको थियो, अनि उहाँहरूसँग एकदम क्लोज कोअर्डिनेसनमा र कोलाबोरेसनमा नै यो एसटिआई फन्डको चाहिँ नि हामीले ड्राफ्ट तयार गरेर पब्लिक गरेका छौँ। अर्को चाहिँ नि साइन्स टेक्नोलोजी इनोभेसन बिल होइन, त्यो फन्डले चाहिँ नि मोर प्र्याक्टिकल होइन, मेकर स्पेसको अथवा टिङ्करर्सहरूको लागि अथवा केही नयाँ बनाउँछु भनेर त्यो उहाँहरूको लागि फन्ड भयो, त्यो त्यहाँ अप्लाई गर्न सक्ने। तर साइन्स इनोभेसन टेक्नोलोजी यो चाहिँ नि तपाईँको म्याथमा पनि हुन्छ, तपाईँको के भन्छ इनोभेसन विभिन्न विधामा हुन्छ होइन, जसमा लिटरली ह्यान्ड्स अन नभए पनि फर इक्जाम्पल थ्योरिटिकल फिजिक्समा होला होइन।
त्यस्तोको लागि चाहिँ नि त्यो फन्डले कभर नहुने भएकोले साइन्स टेक्नोलोजी इनोभेसनको मस्यौदा ड्राफ्ट पनि हामीले पब्लिक गरेका छौँ। यो प्लिज सबैसम्म पुर्याइदिनु होला। नेपालमा हुनुभएका, नेपालभन्दा बाहिर हुनुभएका नेपालीहरू, साइन्टिस्टहरू, हजुरहरूले चाहिँ नि यसमा फिडब्याक दिएर यसलाई कसरी परिष्कृत गर्ने, यसलाई कहाँ कहाँ कुन कुन एस्पेक्ट हामीले छुट्याएको छौँ, त्यसलाई कसरी चाहिँ नि इम्प्रुभ गर्ने ताकि हाम्रो साइन्स एन्ड टेक्नोलोजी पनि बाहिरसँग कम्पिट गर्ने लेभलको अहिलेको आजको भोलि नभए 10 वर्षपछि चाहिँ नि कम्पिट गर्ने, 20 वर्षपछि चाहिँ नि त्यो बाटोमा राइट ट्र्याकमा ल्याउनलाई चाहिँ नि यहाँहरूले यो विधेयकले ठुलो यो ऐन बनेपछि it's gonna matter a lot. त्यसकारण यो पनि मैले रिक्वेस्ट गरेँ। र तेस्रो चाहिँ नि यो सुरुवाती चरणको मेरो प्रश्न पनि थियो हाम्रो विज्ञको रोस्टर खै भनेर, त्यसैले हामीले साइन्टिस्टहरूको रोस्टरको लागि पनि एउटा आह्वान गरेका छौँ। यसमा पनि आफूले थाहा पाए मान्छेहरूलाई भनिदिनु होला। यो चाहिँ नि हाम्रो नीतिगत रूपमा हाम्रो विज्ञान तथा प्रविधि साइडमा गरेको हो होइन। यो हामीले धेरै कुरा हामीले युजली यो मन्त्रालय भनेपछि जहिले शिक्षा भन्छौँ, तर यसको साइन्स एन्ड टेक्नोलोजी पनि इक्वली इम्पोर्टेन्ट छ होइन। र जति हामीले साइन्स एन्ड टेक्नोलोजी विङको बारेमा कुरा गर्छौँ त्यति नै हाम्रो इनोभेसन एन्ड टेक्नोलोजीमा सपोर्ट बढ्छ। र यसमा चाहिँ नि कतिवटा काम चाहिँ नि हाम्रो 34वटा बुँदा जुन छ यो मन्त्रालयलाई दिएको त्यो अन्तर्गत पर्छ। फर इक्जाम्पल रेडियो एक्टिभ मटेरियलहरूको उपकरणको प्रयोग सम्बन्धी यो कसरी सेफ युज गर्ने, कसरी सेफली डिस्कार्ड गर्ने, यो महत्त्वपूर्ण कुराहरू छ जुन चाहिँ नि जसको मापदण्ड चाहिँ नि हामीले बनाएका छौँ। अब एकदम ब्रिफली मन्त्रालयभित्रको हामीले सुधारका चाहिँ नि यो सुशासन ऐनमा टेकेर के भन्छ सहसचिवजीको नेतृत्वमा शासकीय सुधार इकाइ, इन्टर्न्सहरूको लागि कार्यविधि, त्यसपछि हामीले एकदम प्रिडिक्टेबल होस् कर्मचारीहरूको सरुवा भनेर कर्मचारी सरुवाको मापदण्ड र अगेन सुशासन ऐनमै टेकेर हाम्रो जति पनि यो कार्यविधिहरू छ, हाम्रो पिताम्बरजी हुनुहुन्छ कानुनको उपसचिवज्यू, यो कलेक्ट गरेर चाहिँ नि पब्लिक राखेर जनताले फिडब्याक दिन पाओस् भनेर राखेका छौँ होइन। त्यसपछि अर्को प्रणालीगत शिक्षा मन्त्रालयले अथवा मन्त्रीले अध्यक्षता गर्ने एउटा चाहिँ नि विषयगत समिति पनि हुन्छ होइन, जसले चाहिँ नि प्रदेश र स्थानीय तहमा इन्फर्मेसन फ्लो सजिलो गर्छ। त्यसपछि त्यो पनि हामीले सुरु गरेका छौँ। अनि त्यसको चाहिँ नि एउटा कार्ययोजनै बनाएर हरेक क्वार्टरमा चाहिँ नि हामी कुरा गर्छौँ, कि भौतिक रूपमा कि जुम मार्फत जे मार्फत भए पनि तर कनेक्टेड चाहिँ हुनु पर्यो भनेर त्यसरी अगाडि गरेका छौँ। अनि GIMS again यो टेक्नोलोजिकल इन्टरभेन्सन हो, यो MOCIT मा डेभलप भएको हो, तर यो GIMS भयो भने चाहिँ नि यो आजको स्टाफ बैठकले पनि निर्णय गरेको छ। साउन 1 गतेबाट चाहिँ नि अहिलेसम्म चाहिँ त्यो सोसियलाइजेसनको फेजमा छ होइन। साउन 1 गतेबाट चाहिँ नि अब कुनै पनि पत्रिका त्यो के भन्छ त्यो हस्ते फाइल्सहरू नआइकन सबै यो सिस्टमबाट आयो भने ठ्याक्क कसले के त्यो फाइल कहाँ छ सबैलाई थाहा पनि हुन्छ, सजिलो पनि हुन्छ। हामीले ONM सर्वेको पनि गो ब्याक सर्वेको पनि हामीलाई क्याबिनेटबाटै म्यान्डेट पनि छ, त्यो पनि हामी काम गर्दैछौँ। र यो महत्त्वपूर्ण चाहिँ नि यो यसपालिको बजेटमा पनि छ। यो ओभरअल हाम्रो नक्साङ्कन के हाम्रो सिटिभिटीको कहाँ के छ, हाम्रो हायर एजुकेसनको त्यो चाहिँ नक्साङ्कनको लागि चाहिँ नि हामीले काम सुरु पनि गरेका छौँ। यसमा एकदम महत्त्वपूर्ण चाहिँ नि हामीले के रियलाइज गऱ्यौँ भन्दाखेरि हाम्रो मन्त्रालयभित्रको विभिन्न निकायहरू र के भन्छ UGC भनौँ अथवा MEC भनौँ अथवा विभिन्न तहका गभर्मेन्ट होइन, प्रदेश स्थानीय तहसँग सबैजनाले चाहिँ नि एकदम स्ट्यान्ड अलोन सफ्टवेयरहरू बनाइरहेको रहेछ। It could be website, it could be database. त्यसमा चाहिँ नि अलिकति सेन्ट्रलाइज गर्न सक्यो भने पैसा पनि खास धेरै बढ्छ होइन, र आफूलाई चाहिने इन्फर्मेसन चाहिँ त्यो एकीकृत रूपमा लिन पनि मिल्छ होइन। त्यो सफ्टवेयर एज सर्भिस गरिदिने हो भने एउटा सेन्ट्रलाइज डेटाबेस हुन्छ, प्रदेशलाई चाहिने प्रदेशले लिएर जान्छ, स्थानीय तहलाई चाहिने स्थानीय तहले लिएर जान्छ, CHRD चाहिने CHRD लिएर जान्छ। त्यसरी चाहिँ नि संरचना गर्न सकिन्छ होइन। यो गर्यो भने हाम्रो डेटाबेस के अब हामीले गर्नुपर्ने टिचरहरूको डेटा इन्टिग्रेट गर्नुपर्ने छ, स्टुडेन्टहरूको के भन्छ स्कुल आइडी इन्टिग्रेट गर्नुपर्ने छ, इन्टिग्रेसनको काम धेरै छ। तर त्यो एउटा फाउन्डेसन बन्यो भने चाहिँ नि हामीले एभिडेन्स बेस्ड डिसिजन मेकिङमा धेरै यसमा टेवा पुग्छ। यो चाहिँ नि विषयगत समितिबाट निर्णय नै गरेको कुरा हो भनेपछि होपफुली अबको चरणमा चाहिँ नि यो मोडालिटीमा हामी जान सक्छौँ होला।
अबको आगामी के गर्ने त भन्ने हुन्छ हैन। हामी तपाईहरुलाई लागे पनि होला फ्यु विक्स हामी कम्प्लिटली गायब भएको थियौँ, किनभने हामीले एकदम डिटेलमा बजेटमा काम गरिरहेको थियौँ हैन। यो नीति तथा कार्यक्रम, त्यसपछि बजेट वक्तव्य, त्यसपछि एक्चुअल बजेटमा धेरै काम गर्यौँ। अब के हुन्छ भन्दाखेरि हरेक बजेट लाइन आइटम कार्यक्रमको लागि चाहिँ नि प्रोजेक्ट इम्प्लिमेन्टेसन म्यानुअल तयार गर्दैछौँ। त्यो वैकुण्ठजीले बिहान अपडेट गरेको छ। वैशाख के भन्छ असार 15 गतेसम्म विभिन्न निकायबाट त्यसको एउटा ड्राफ्ट हुन्छ। त्यसपछि छलफल गरेर हामीले प्लान चाहिँ के गरेको छ भन्छ अर्थ मन्त्रालयमा फर्स्टमा जाने कुन मन्त्रालयको यो कार्यविधि जान्छ स्वीकृति भन्दाखेरि शिक्षाको जान्छ, ताकि हाम्रो कार्यान्वयनको बाटोमा चाहिँ नि ठ्याक्क नयाँ फिस्कल इयर सुरु हुने बित्तिकै हामीले काम गर्न सक्ने हिसाबले चाहिँ नि यो PIM तयार गर्ने हाम्रो प्लान छ। यसमा रिसर्चले के भन्छ, यसमा यो विज्ञहरूले के भन्नुहुन्छ त्यो पनि इन्कर्पोरेट गरेर हामीले काम गर्ने प्लान गरेका छौँ। र यसपालि यो मैले लास्ट टाइम आफैले पनि मागेको हो, बजेट चाहिँ नि एक्सेल फर्मेटमा चाहियो भनेर यो अभेलेबल छ है तपाईँहरूलाई। तपाईँहरूले यसलाई एनालाइज गर्न चाहनुहुन्छ, कसैले यसको मागिरहेछ भने सङ्घ र प्रदेशको बजेट पनि स्प्रेडसिट फर्मेटमै अभाइलेबल छ, स्थानीय तहको पनि स्प्रेडसिट फर्मेटमै अभाइलेबल छ, ताकि तपाईँहरूले केही विश्लेषण गर्नु पर्यो, केही तथ्याङ्क निकाल्नु पर्यो भने त्यो पिडिएफमा होइन कि स्प्रेडसिट फर्मेटमै छ। यो पनि मैले यहाँहरूलाई जानकारी दिन चाहेँ।